मोबाइलमा हजुर,
हजुर भन्नुहोस्, के गर्न आउनुभएको रे तपाईँहरू?
हामी सहयोग माग्नु,
के को लागि?
मेरो ब्रेस्ट क्यान्सरको लागि।
स्तन क्यान्सर तपाईँको।
हजुर।
अनि नाम के हो तपाईँको?
मेरो नाम मङ्गली रोका।
हाँ?
मङ्गली रोका।
मङ्गली रोका।
हजुर।
घर कहाँ पर्नुभयो?
घर मेरो तनहुँ।
तनहुँ।
हजुर।
अनि तपाईँहरू?
माइत स्याङ्जा।
तपाईँको दिदी, उहाँहरूको भाइ?
दाईको घर यहीँ उसमा हो के अरे बाउमारा।
बाउमारा।
ए बगमारा।
हजुर।
हजुर, निर्मल पोखरी बाउमारा होइन दाइ?
ओहो।
हजुर।
अँ, मिडियामा उ गर्न खोज्नु।
अनि सरकारले सहयोग के छ तपाईँहरूलाई?
केही गरेन,
त्यो कति लाख हो छ भन्छ नि त क्यान्सर पीडितलाई हो?
केही गरेन, केही गरेन, केही पनि गरेन सरकारले।
गरिबले कसले हेर्छ हेर्नुहोस्।
सरकारले केही पनि गरेन। मेरो छोरी छ 1.5 वर्षको। मेरो छोरी कोपिला नेपाल संस्थाले लर तालबरा स्कुलतिर हाल्दैछ कि कहाँ लर हाल्दैछ, मलाई त्यो पनि थाहा छैन। मेरो बुढाले अर्को बुढी लिएर हिँडेको पर्वतको आइमै होइन।
हजुर।
म एउटा यस्तो पेसेन्ट नभइकन म अर्को पनि पेसेन्ट छु। मेरो बुढाबाट भएको पेसेन्ट। मैले एआइडी खान्छु 12 नम्बर कोठाबाट। हेर्नु, म त्यस्तो बिमारी हो।
ओहो।
मैले झुटो कुरो कसैसँग नि म बोल्दिनँ।
अनि उपचारकै क्रममा छ?
हजुर।
उपचारकै क्रममा छ?
यो अहिलेको त्यो 12 नम्बरबाट एआइडी खाने त त्यहाँ उपचारको क्रम भएन, त्यहाँबाट फ्रीमै पाइन्छ होइन।
आउँदैछ। 12 नम्बरमा।
दुख बिमार भएर गइयो भने नि नपुगेको पैसा अलिअलि आफूले हाल्न पर्छ, अरू पैसा वहीँबाट हुन्छ होइन। मलाई जब यसमा चेस्टमा क्यान्सर भयो अनि यस्तो भयो नि मलाई, यी ल हेर्नु,
ओहो। त्यो टाटो के हो, के भएको थियो?
यो यसकै कारणले
अब चाहिँ नि कडा हुँदो रहेछ, कडाबाट चाहिँ नि त्यहाँ चाहिँ घाउ हुँदो रहेछ क्या।
छाला पातलो भएपछि यस्तो हुन्छ।
अनि तपाईँ यो बिमार भएपछि श्रीमानले छोडिदिएको?
हजुर, सेवा गर्नुपर्छ भनेर छोडेर हिँडेको।
यो उसलाई मभन्दा पहिला 2 वर्ष अगाडि नै उसले एआइडी खाँदो रहेछ, मलाई थाहा भएन।
एआइडी भनेको के हो?
हजुर।
एआइडी भनेको के हो?
एआइडी भनेको दबाईको नाम हो, यो हाम्रो रगतमा खराबी।
दबाईको नाम हो?
एआइडी भनेको एचआइभी।
एचआइभी।
मैले सिधै कुरा गरिदिन्छु।
तपाईँ एचआइभी पनि छ?
हजुर, एचआइभी पनि
बुढाबाटै भएको मलाई।
ए, तपाईँलाई एचआइभी एड्स पनि छ?
एड्स छैन, एचआइभी मात्रै छ मलाई।
एचआइभी मात्रै
एचआइभी मात्रै छ। हो।
एड्स भयो भने त सिद्धिहाल्छ नि। एचआइभी छ मलाई होइन, बुढाबाट भएको। मेरो आमा बितेर माइत स्याङ्जा जाँदाखेरि मलाई पिसाब पोल्ने, मुखमा घाउ आउने, उ गर्ने गरेर यो मुखभरि घाउ भएर म किन यस्तो भयो। 7 दिनसम्म त एक हप्ता त मैले पानी खान नि सकेको होइन।
पछि चेक जाँच गर्दाखेरि एचआइभी पोजिटिभ पायो।
पछि आएर यहाँ
भेटियो।
पोजिटिभ पोजिटिभ।
चेक गरेपछि गण्डकी हस्पिटलमा आएर 750 रुपियाँ तिरेर।
अनि तपाईँलाई यो रोग चाहिँ श्रीमानबाट सारिदिएको?
श्रीमानबाटै भएको रहेछ
अनि यो रोग लागेको थाहा पाएपछि अनि स्तन क्यान्सर भएपछि उसले छोडिदिएको हो?
थाहा पाएपछि। अनि
ऊ अहिले कहाँ हुनुहुन्छ?
सेवा गर्नु
कहाँ छ कहाँ छ थाहै छैन।
त्यो केही सम्पर्कमै छैन?
सम्पर्कमा छैन। अर्को बुढी लिएर त्यो बुढीको पनि एउटा बच्चा जन्माएर त्यो बुढीले पनि छोड्यो त्यसलाई।
ठिकै छ, यो धेरै दुःखको कुरो हो, तर साहस गरेर यसरी अगाडि बढ्नु, कुनै न कुनै उपाय विकल्पहरू त अवश्य भेटिन्छ होइन?
हजुर, सही हो।
सास कसरी गरौँ, मेरो पनि त्यत्रो छोरी छ। ल भन्नु त
अनि तपाईँलाई कसैले सम्पर्क गर्न चाहेमा कति हो नम्बर तपाईँहरूको?
कसरी कसरी सास गरौँ मैले, कसरी सास गरौँ, मैले सास गर्ने ठाउँै छैन।
कसरी सम्पर्क गर्न सकिन्छ? सुन्नुहोस्, नरुनु। तपाईँहरूलाई के यदि सम्पर्क गर्न चाहेमा सम्पर्क नम्बर छ उहाँको, उहाँसँग भेट्न सक्ने आफन्त?
हजुरको ऊ दिनु त होइन
होइन होइन, उहाँको सम्पर्क नम्बर छ?
होइन, मेरो मोबाइल छ, मैले यहीँ के अरे बसपाराको ओह्रालोको गुरुङ दाइकोमा राखेको छु।
छ। त्यो पनि हजुरको नम्बर दिनुहोस्, त्यहाँ चाहिँ नि
हजुरको नम्बर लेखेर
असली ठेगाना कहाँ हो रे?
मेरो तनहुँ लामा गाउँ ढोर फिरफिरे।
शुभ नाम के भन्नुभयो फेरि भन्नु पर्यो?
मेरो मङ्गली थापा, बुढाको नाम टिकाराम गुरुङ, ससुराको नाम धनबहादुर गुरुङ, ढोर फिरफिरे।
ए मङ्गली थापा। ए ढोर फिरफिरे तनहुँ।
हजुर, लामा गाउँ।
ल, तपाईँको शीघ्र स्वास्थ्य लाभको कामना गर्छौँ होइन। तपाईँहरू यसरी सङ्घर्ष गर्दै जानुहोस्, कुनै न कुनै विकल्प पाइन्छ, कुनै सरकारी माध्यमहरू छ भने त्योबाट पनि राहत पाइन्छ।
हजुर।
कति लाख हो पाइन्छ अरे क्या तपाईँहरूलाई दबाईको पैसा दिन्छ भन्ने
पाइन्छ पाइन्छ।
होइन, झुटो कुरो म बोल्दिनँ, म सत्य बोल्छु, झुटो म बोल्दै।
कुरो छ।